भाउजु, ए भाउजु, होइन यत्रो समयपछि माइत आएको, घरमा पनि कोही छैन, भाउजु पनि हुनुहुन्न, कता जानुभएछ?
नानी, नानी कति बेला आउनुभयो नि? तपाईँ आउनुहुन्छ भन्ने थाहा पाएको भए त म कतै पनि जान्थेन। तपाईँलाई तिर्खा लागेको होला, पानी ल्याइदिन्छु है, ल्याइदिउँ?
पर्दैन पर्दैन। ए अब मैले मेरो माइत आउँदा पनि तपाईँलाई खबर गरेर आउनु पर्ने भयो। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको नि? दाइ नभएको तपाईँलाई आनन्द छैन? जता गए नि भयो, जे गरे पनि भयो।
नानी, त्यस्तो के भन्नुभएको हो? अलि कुरा बुझेर बोल्ने गर्नुहोस् न।
अब के बुझ्नु पर्यो? दाइलाई पनि खायो क्यारे, जिउँदो हो कि मरेको केही थाहा पत्तो छैन। अब भाइलाई पनि त खाने होला नि। अनि भाइ चाहिँ कहाँ गएको छ नि?
बाबु त काम गर्न जानुभएको छ, अब केही महिनापछि मात्रै आउनुहुन्छ। तपाईँ मलाई किन यस्तो नराम्रो भन्नुहुन्छ? मैले के नै बिगारेको छु र?
अझ के नै बिगारेको छु रे? दाइलाई पनि बाहिर पठाएर खायो, अझ भाइलाई पनि काम गर्न पठाएको रे। हे भगवान्, यो सब तपाईँको कारणले गर्दा भएको। जुन दिनदेखि तपाईँ यो घरमा भित्र आउनुभयो नि, त्यो दिनदेखि हाम्रो यो घर परिवारमा दशा लागेर आएको छ। बाबा आमा पनि बित्नुभयो, अनि दाइ पनि विदेश गएर फर्केर आउनु भएन, अनि म पनि बिहे गरेर जानु पर्यो। फेरि अहिले भाइले दुःख पाइरहेछ।
नानी, मलाई यस्तो आरोप नलगाउनुहोस्, म त यो परिवारको भलो चाहन्छु। तर के गर्नु, परिस्थितिले हामीलाई टाढा टाढा पुर्याएको छ। म के गरौँ नानी?
अब बिहे गरेर गए हुन्छ, हामीलाई पनि आनन्द। तपाईँको दशा गरेरले मेरो माइती घरको हालत पनि यस्तो भएको छ।
मेरो हात खोलिदिनुहोस् न, मैले कसरी खानु?
ए मैले हात खोलिदिनु पर्ने, भागौँला भनेर होला। ल
दिलबहादुर, सक्छस् भने मलाई मार। यदि म यहाँबाट निस्किन पाएँ भने तिमीहरूलाई बाँकी राख्ने छैन।
के गर्छस्? जेल पठाउँछस् कि मार्छस्? तँलाई त म त्यसै कहाँ मर्न दिन्छु र? तँलाई त यसरी तडपाउँछु कि, यसरी तडपाउँछु कि तँसँग पुरानो दुश्मनी छ मसँग, बुझिस्? त पहिलेको प्रताप र अहिलेको प्रतापको दिमाग एउटै नभए पनि आखिर शरीर त एउटै हो नि। तैँले मेरो घाँटी समातेर झन्डै मारेको थिइनस्, त्यो कुरो म त्यसै कहाँ बिर्सिन्छु र? याद राख।
दिलबहादुर, तैँले गलत सोध्दैछस्। याद राख, जहिले पनि सत्यकै जित हुन्छ। अझै पनि सुध्रिने मौका छ, सुध्रे, नत्र भनेपछि कुकुरले नपाउने दुःख।
चुप लाग! दिलबहादुरले त्यसै हार्न जानेको छैन। तैँले भन्दैमा सुध्रिन्छु जस्तो लाग्यो। यदि मैले चाहेँ भने तँलाई यहीँ सिद्धाइदिन्छु।
त्यसैले चुप लाएर बस।
बस्दिनँ लट्टे, म योभन्दा बढी सहेर बस्दिनँ। अब म त्यो माइलीलाई जसरी पनि बिहे गर्छु।
नेताज्यू, बिहे भन्ने कुरा पनि हतार गरेर हुन्छ र? बरु म भाउजूलाई एकचोटि सम्झाइदिन्छु, कतै मानी पो हाल्नुहुन्छ कि?
अह, त्यसले मान्दिनँ। अब जे गर्नु छ म गर्छु। बरु जा, सिँदुर पोते किनेर लिएर आइज।
नेताज्यू जाने नै हो र?
जा न जा, मलाई यहाँ हतार भइसक्यो त्यो माइलीको सिउँदोमा सिँदुर भर्नलाई।
अब हजुर यसैमा खुसी हुने भए म के भन्ने? ल नेताज्यू, अहिले म लाग्छु।
जा जा, चाँडो गएर लिएर आइज, यहाँ मलाई हतार भइसक्यो त्यो माइलीको सिँदुर भर्नलाई।
हस् नेताज्यू, अहिले म लागेँ।
भाउजु, अनि भान्सामा त नुन तेल चामल केही पनि रहेन रहेछ त। अब यत्रो समयपछि नन्द माइत आएकी चाहिँ कि भोकै राख्ने विचार छ?
नानी, तपाईँ यत्रो समयपछि माइती घर आउनु भएको छ, म तपाईँलाई कहाँ भोकै राख्न सक्छु र? तपाईँ बस्दै गर्नुहोस्, म पसल गएर आउँछु। हे भगवान, यस्तो बेला फेरि नन्द आइपुग्नु भयो। पैसा पनि छैन, पसल जान्छु भनेर त आइयो। अब पसलमा उधारो दिने हो कि होइन, के गर्ने होला? माइली, जसले तेरो इज्जत र सम्मान गर्दैन त्यसको लागि किन चिन्ता लिन्छस्? त्यो त हो, जे जस्तो भए पनि उहाँ पाहुना हो, पाहुनालाई निराश बनाउनु हुँदैन। माइली, तेरो कमजोरी यही हो, जुन नन्दले तँलाई भाउजू मान्दैन त्यसलाई पाहुना सम्झिन्छस्? उहाँले मलाई आफ्नो नसम्झे पनि म त उहाँलाई आफ्नो सम्झन्छु, किनकि नानीलाई यो घरको बारेमा केही पनि थाहा छैन। त्यही भएर उहाँले मलाई नराम्रो सोच्नु भएको होला। तर आशा छ उहाँले एक दिन आफ्नो गल्ती स्वीकार्नुहुनेछ।
भाउजु, ए भाउजु, किन एक्लै गुनगुन गर्नुभएको?
केही होइन वन्दना, घरमा नन्द आउनुभएको छ, के खान दिने हो भनेर सोचेको मात्रै।
ए हो र भाउजु, तपाईँ पनि एक्लै हुनुहुन्थ्यो, राम्रो भएछ त, साथी पनि हुने भयो। अनि भाउजु, घरमा पाहुना छ भन्नुहुन्छ, अनि तपाईँ एक्लै कता जानु लाग्नु भएको?
पसल जान लागेको, बरु सक्छौ भने एउटा सहयोग गर न वन्दना मलाई।
भाउजु, कस्तो सहयोग भन्नु न, सक्ने जति त गरिहाल्छु नि।
तिमीसँग पैसा छ भने सापटी देऊ न, बरु बिस्तारै बिस्तारै तिरौँला।
भाउजु, यति कुरा भन्न पनि अप्ठ्यारो मान्नुपर्छ त? लाउनुहोस् यो पैसा राख्नुहोस्, पछि अलिक अप्ठ्यारो पऱ्यो भने फेरि भन्नु होला नि है।
वन्दना, तिमीलाई धेरै धेरै धन्यवाद, तिम्रो यो गुण कहिले पनि बिर्सिने छैन।
धन्यवाद भन्न पर्दैन भाउजु, एउटै समाजमा बसेपछि दुःख पर्दा काम लाग्ने भनेको त तपाईँ हामी त हो नि।
ल वन्दना, अहिले म जान्छु, फेरि नानी पनि कुर्दै हुनुहुन्छ घरमा, फेरि पसल पनि जानु छ।
हुन्छ भाउजु।
वन्दना, तिम्रो पैसा म छिट्टै फिर्ता गर्छु है।
पर्दैन पर्दैन भाउजु, तपाईँले जहिले सक्नुहुन्छ तहिले दिनुहोला।
हुन्छ वन्दना।
ओए साई बाबा, कता जान लाइस?
कहाँ हुनु र, माथि गाउँतिर जान लागेको।
ए के काम पर्यो त्यस्तो? नगए पनि हुँदैन?
किन, के काम थियो कि?
काम त केही थिएन, नेताज्यूले बिहे गर्न लाग्नु भएको छ, त्यही भएर मेरो तर्फबाट तँलाई निम्तो दिएको।
ए हो र?
हो नि, नपत्याए हेर्न यी यहाँ सिन्दुर पोते किन ल्याएको छ।
अनि कसलाई बिहे गर्नु हुँदैछ त नेताज्यूले?
तँ आइज न, अनि थाहा पाइहाल्छस् नि, फेरि गाउँतिर हल्ला नगरेस् नि। अहिले म लाग्छु।
हस्, एक्कासी नेताजीको बिहे गर्छु भन्ने कुरा सुन्छु त पक्कै केही गडबड छ हो।
होइन भाउजु यत्रो बेर भयो पसल जान्छु भनेर गएको, अझै आउनुहुन्न। के हो के हो भाउजूको चाला? के हो भाउजु तपाईँको पारा? पसल गएर आउन पनि यत्रो समय लाग्छ? कि नन्द माइत आएको मन परेको छैन?
नानी त्यसो नभन्नुहोस्, हाम्रो चेली भनेको नै तपाईँ हो। फेरि यत्रो दिनपछि माइत आउनु भएको छ, म त धेरै खुसी छु।
ल ल धेरै कुरा गर्न पर्दैन, भित्र गएर छिटो खाना पकाउनुहोस्, मलाई भोक लागिसक्यो।
हस् नानी, म पकाइहाल्छु नि, बरु तपाईँ आराम गर्नुहोस्।
ल ल छिटो पकाएर ल्याउनुहोस्। यसै गरी नसताई त यो पक्कै पनि यो घरबाट निस्केर जाँदिन होला।
वन्दना,
साई बाबा दाई किन बोलाउनु भएको?
तिमीलाई एउटा कुरा सोधौँ कि भनेर।
के कुरा हो साई बाबा दाई, भन्नुहोस् न।
नेताज्यूले बिहे गर्नु हुँदैछ र? तिम्रो त मामा हो, तिमीलाई थाहा छ कि भनेर सोधेको हो।
खै साई बाबा दाई, मलाई त केही पनि थाहा छैन, कसले भनेर त्यस्तो कुरा?
ए लट्टेले भन्दै थियो,
तपाईँ पनि साई बाबा दाई लट्टेको कुरा सुनेर हुन्छ त?
सिन्दुर पोते पनि देखाएको थियो, मैले त साँच्चै ठानेको। वन्दना, तिमीलाई धेरै डिस्टर्ब गरेँ है, गाह्रो नमान ल।
हुन्छ साई बाबा दाई। मामाले भाउजूसँग बिहे गर्छु भन्दै हुनुहुन्थ्यो रे, अस्ति भाउजूले सुनाउँदै हुनुहुन्थ्यो। भाउजूले त पक्कै पनि बिहे गर्न मान्नु भएन होला। कोसँग चाहिँ बिहे गर्न लाग्नु भएछ त मामाले?
नानी, नानी
हजुर
खाना पाकिसक्यो, खाना आउनुहोस्।
यतै ल्याइदिनुहोस्, म बाहिर खान्छु। अनि चम्चा हाल्न नबिर्सिनु नि फेरि।
हस्।
यहाँ राखिदिनुहोस्। के हेर्नुभएको? भित्र जानुहोस्।
ए प्रताप, तँलाई एउटा खुसीको कुरा छ, सुन्छस्? तेरो त भाउजूले नेतासँग बिहे गर्दैछ नि,
नाइ, भाउजूले यस्तो गर्न सक्नुहुन्न।
त्यही भएर त मलाई तेरो खाँचो छ। ओइ केटा हो, यसलाई ठोक, म भिडियो बनाउँछु। ओइ केटा हो, छोड्दे छोड्दे। ए प्रताप, तँलाई दुख्यो है? तैँले त भाउजु पनि भन्न पाइनस् नि। केटा हो, यसलाई एकछिन यहाँ कुरेर बस, म नेताजीलाई फोन गरेर आउँछु।
हस्। दिलबहादुर, तर नेताले जुन षड्यन्त्र गर्दैछस् नि, तिमीहरू कहिले पनि सफल हुने छैनौ। याद राख, मेरो भाउजूको सिन्धुमा मेरो दाइको बाहेक कसैको सिन्दुर पर्ने छैन। मेरो भाउजू हिजो पनि मेरो दाइको हुनुहुन्थ्यो, आज पनि मेरो दाइको हुनुहुन्छ।
केटा हो, यसलाई तिमीहरूकै भाषामा राम्रोसँग सम्झाऊ, म नेताजीलाई फोन गरेर आउँछु।
हस्।
फेरि कसको फोन आयो यार यतिखेर? हे हेलो हजुर,
अनि दाइ यसलाई के गर्ने?
यो आफै जिउँदो लास भइसक्यो, छोड्दे यसलाई। साला अब मर्छ एकछिनमा।
त्यो पापीहरूबाट मेरो भाउजूलाई जसरी भए पनि बचाउनु पर्छ। यदि म यहाँबाट भागेर बिहे रोक्न सकेन भने मेरो भाउजूको जिन्दगी बर्बाद हुन्छ। उता छैन त, के उता माथि भाग्यो। समात समात।
भाग समात। हेलो नेताज्यू, नमस्कार। तपाईँले भन्नुभएको काम पुरा भयो। अब केही क्षणमा तपाईँलाई म भिडियो पठाइदिन्छु, हेर्नु होला। हजुर नेताजी, हजुर, हस् हस् हजुर, हस् नेताजी, हस्।
नानी, कहाँ जान लाग्नु भएको? एकछिन आराम गरोस् न।
घर छोडेर जान्छ भनेर सोच्नु भयो होला। जबसम्म मेरो दाइ र भाइ यो घरमा आउँदैन तबसम्म कहीँ पनि जानेवाला छैन। म यसो गाउँ घुमेर आउँछु।
नेताज्यू
ए लट्टे, त आइपुगिस्?
आइपुगे नेताज्यू, लिनुस् तपाईँले भनेको सामान पनि ल्याएँ।
गुड, स्याबास लट्टे। अब ढिला हुन्छ, हिँड जाऊ।
हस् नेताज्यू, जाउँ।
लट्टे,
हजुर नेताज्यू।
तँ यो पारी मन्दिरमा गएर बस, म माइलीलाई लिएर आउँछु।
हस् नेताज्यू।
माइली, ए माइली,
नेताज्यू, तपाईँ किन आउनुभएको? मैले तपाईँलाई अस्ति नै भनेको होइन, मलाई दुःख दिने काम नगर्नुहोस् भनेर।
कराउ, अझै कराउ, तिम्रो कुरा यहाँ कोही सुन्नेवाला छैन र म पनि सुन्दिनँ। म यहाँ तिमीलाई दुईटा कुरा भन्न आएको।
के कुरा हो भन्नुहोस्।
यो भिडियो हेर त, तिम्रो देवर कस्तो हालतमा छ। यसको जीवन मेरो हातमा छ। अब भन, तिमी यसलाई जिउँदो देख्न चाहन्छौ कि मरेको?
नेताज्यू, तपाईँले के गर्नुभएको? मेरो बाबुको यस्तो हालत?
अर्को कुरा, यदि तिमी मसँग बिहे गरिनौ भने यसलाई म मारिदिन्छु। मसँग बिहे गर्छौ कि यसलाई मरेको देख्न चाहन्छौ?
नाइ, म मेरो बाबुलाई केही पनि हुन दिँदैन, केही पनि हुन दिँदैन। म मेरो बाबुको जीवन रक्षाको लागि जे गर्न पनि तयार छु। बिन्ती छ, मेरो बाबुलाई केही पनि नगर्नुहोस्, बरु म तपाईँसँग बिहे गर्न तयार छु।
तिम्रो मुखबाट यही सुन्न चाहन्थे। अब म तिमीलाई मेरो बनाउँछु। हिँड जाउँ मन्दिरमा सिन्दुर पोते लगाउन।
हे भगवान, मेरो सिउँदोमा यो पापीको सिन्दुर पर्नबाट बचाइदेऊ। यदि तिमीले मेरो सिन्दुरको रक्षा गर्न सकेनौ भने म तिमीलाई कहिले पनि माफ गर्ने छैन। मलाई जिउँदो लास हुनबाट बचाउन तिमीले मात्रै सक्छौ भगवान, तिमीले मात्रै सक्छौ।
माइली, के सोचेर बसेको? ढिला हुन्छ, हिँड जाउँ।
लट्टेले भनेको साँचो हो क्या हो? भाउजूलाई साह्रो मन पराउनुहुन्छ नेताज्यूले भन्नुहुन्थ्यो। नेताज्यूले त बिहे पो गर्न लाग्नुभयो क्या हो? भाउजूले कसरी मान्नुभयो होला? छोरी मान्छेको मन नौली जस्तै हुन्छ भन्छन्, भाउजूको पनि मन पग्ले होलान्।
मलाई भाउजूको चालामाला त ठिक लागेको थिएन, झन् आज त आफ्नै आँखाले देख्नु पऱ्यो। कहाँ जान लागेको हुन् को नि फेरि? त्यो दाइलाई सोध्नु पऱ्यो, थाहा छ कि?
दाइ, ए दाइ, भाउजु कता जान लाग्नु भएको रहेछ? हजुरलाई थाहा छ कि?
खै मलाई पनि थाहा छैन, मैले नि सुनेको नेताज्यूसँग बिहे गर्नु हुँदैछ।
ए हो र, बल्ल आनन्द हुने भयो। यिनीसँग गएर नमिलेर दाइ पनि कता हो कता, अनि भाइ पनि कता। अब त दाइ भाइ घर फर्केर आउँछन् कि?
लट्टे सिन्दुर पोतेले
लिनुस् नेताज्यू पोते सिन्दुर लिनुस्।
माइली, मन त थियो नि धुमधामले जगियामा बसेर बिहा गर्ने, तर समयले यस्तै बाध्य बनायो। गाह्रो नमानाई, सबै कुरा हतारले भइरहेको छ। मैले तिमीलाई यो एक धरको सिन्दुर दिन्छु।
नेताज्यू, तपाईँलाई त थाहा छ नि म विवाहित महिला हो भनेर। किन यस्तो गर्नुहुन्छ? तपाईँले त हजारौँ कन्या केटीहरू पाउनुहुन्छ, मलाई छोडिदिनुहोस्।
माइली, तिमी विवाहित त हो, मलाई थाहा छ, तर विवाहित भएर के गर्ने? तिम्रो सिउँदोमा सिन्दुर छ, तर तिम्रो श्रीमान त छैन नि, त्यसलाई बिर्सिदेऊ।
म मेरो श्रीमानलाई कहिले पनि बिर्सन सक्दैन, उहाँ त मेरो मनमा हुनुहुन्छ।
झुट, तिम्रो श्रीमानको यति धेरै माया लाग्छ भने त्यो दियोरको लागि किन मसँग बिहे गर्न राजी भयो?
नेताज्यू, देवर त मेरो भगवान हो, मेरो प्रेरणा हो। यदि उहाँ नभइदिएको भए म यो संसारमा रहने थिएन। आज मेरो कारणले त्यही भगवानको ज्यान जान्छ भने म कसरी सहन सक्छु त?
तिम्रो दियोर भगवान भए तिम्रो सिउँदोको सिन्दुर बचाउन आउनेछ। कसरी आउँछ म हेरौँला। अब म तिम्रो सिउँदोमा सिन्दुर भर्नु।